8बाट स्थानान्तरण गरेर अहिले यो ठाउँमा यो विद्यालय सञ्चालनमा आइरहेको छ र यो विद्यालयको 16औं वार्षिक उत्सव मनाइरहेका छौँ। म कामना गर्दछु यसका सयौं वार्षिक उत्सवहरू हामी आगामी दिनमा मनाउन सक्ने गरी यो विद्यालयले आफ्ना शैक्षिक गतिविधिहरू अगाडि लिनेछ। केवल सञ्चालकहरूले आफूलाई मात्रै केन्द्रमा नराखिकन अभिभावकजीहरू, विद्यार्थीहरू, यहाँको स्थानीय सरकार सबैको सम्मान हुने गरी, सबैको जिम्मेवारी बढ्ने गरी आफ्ना शैक्षिक गतिविधिहरू सञ्चालन गर्नुहुनेछ, अगाडि लैजानुहुनेछ भन्ने कुरा म यहाँ व्यक्त गर्न चाहन्छु। यो मानेमा यो संस्थाको बृहत्तर हितका लागि पनि म शुभकामना व्यक्त गर्न चाहन्छु। वार्षिक उत्सव समारोह चलिरहेको छ। हाम्रा साना नानी बाबुहरूले आफ्ना प्रस्तुतिहरू, सांस्कृतिक प्रस्तुतिहरू, साहित्यिक प्रस्तुतिहरू क्रमशः यहाँ प्रस्तुत गरिरहनु भएको छ, प्रदर्शन पनि गरिरहनु भएको छ। अभिभावकजीहरू यहाँ हुनुहुन्छ। आफ्नो नानी बाबुहरूले घर परिवारका सदस्यहरूसँग बसेर उनीहरूले पढेको कुरा, उनीहरूले होमवर्क गरे कि गरेनन् भन्ने कुरा तपाईँले सधैँ देखिरहेको भए तापनि आफ्ना सन्तानहरूले सामूहिक रूपमा पाठ्य पुस्तकभन्दा बाहिरका अतिरिक्त गतिविधिहरूमा आफ्ना समकक्षी साथीहरूसँग विद्यालयमा कस्ता अतिरिक्त क्रियाकलापमा सहभागी हुने गरेका छन् भन्ने कुरा पनि तपाईँले यहाँबाट देखिरहनु भएको छ। यो वार्षिक उत्सवमा वास्तवमा हामी अतिथिहरूभन्दा हामीले धेरै समय हाम्रा नानी बाबुहरूलाई नै यहाँ उपलब्ध गराउनु राम्रो हुन्छ भन्ने मलाई लाग्छ। किनभने यहाँ सांस्कृतिक कार्यक्रमहरू देखाउनका लागि, अरू अन्य अतिरिक्त कार्यक्रम देखाउनका लागि हाम्रा नानी बाबुहरू विभिन्न वेशभूषाहरूमा सुसज्जित हुनुभएको छ। म धेरै लामो समय लिने छैन र मैले केही कुराहरूलाई मात्र यहाँ जोड्न चाहन्छु। निम सरले केही दिनदेखि यो विद्यालयमा वार्षिक उत्सव समारोहमा तपाईँले समय उपलब्ध गराइदिनुपर्छ भनेर भनिरहनु भएको।